च्याप्टर 26 पढ्न गइरहेका छौँ है हामी। च्याप्टर 26 यसलाई चाहिँ कोरियनमा भन्दा इसिबियुक्वा भन्छौँ है। इसिबियुक भनेको 26, ग्वा भनेको पाठ है। च्याप्टर 26 26 पाठलाई इसिबियुक्वा भनिन्छ हैन। यहाँ दिएको छ हाङ्गुके कोरियाको छुग भनेको चाहिँ निवास, आवास भनेको के बुझ्नुहुन्छ? छुग भनेको वास्तवमा के रहेछ? आवासको है। छुग मुनवा भनेको आवासको संस्कृति वा र उम्सिक मुनवा भनेको खानाको संस्कृति भनेको है। कोरियाको आवासको संस्कृति र खानाको संस्कृति भनेको है। कोरियाको आवासको संस्कृति र खानाको संस्कृति है। ल, अब कोरियामा कस्ता कस्ता घरहरू छन् हैन। पहिला चाहिँ अब पहिलाको परम्परागत घरहरू के कस्ता थिए है, त्यसको बारेमा पनि पढ्छौँ। अनि खाना खाने संस्कृति हैन, विभिन्न खाना खाने संस्कृतिको बारेमा पनि पढ्छौँ है। जस्तै खाना खाँदाखेरि जहिले पनि कोरियामा आफूभन्दा ठुला मान्यजनले हैन, मान्यजनले चाहिँ पहिला चाहिँ चम्चा काँटा उठाएर उनीहरूले खाना सुरु गरेपछि बल्ल खाना खानुपर्छ हैन। अनि खाना खाँदाखेरि चपचप गरेर आवाज निकाल्न हुँदैन है। खाना खाने बेलामा अथवा भात खाने बेलामा त्यो भातको कचौरामा चम्चा गाड्नुहुन्न भन्ने कुराहरू हामीले जुन शिक्षा एजल पढेको थियौँ नि पुरानो टेक्स्ट बुकमा हैन, त्यो कुरालाई नि यहाँ जोडेको छ, प्लस केही चाहिँ थप कुरा पनि गरेको छ हैन, त्यसलाई नै पढ्छौँ हैन। ल, अब यहाँ जुन चित्र दिएको छ नि, यो कोरियाको ट्रेडिसनल घर हो के, परम्परागत घर है। यसलाई चाहिँ हानोक भनिन्छ। यसलाई हामी के भन्छौँ त? हानोक है, हानोक है। हानोक भनेको कोरियन परम्परागत घर है, बुझ्नुहुन्छ नि। कोरियन परम्परागत घरलाई के भनिँदो रहेछ त? हानोक। जस्तै यहाँ छतमा लगाएको छ त हैन, यो टाइलहरू लगाएको के, बुझ्नुहुन्छ नि। धनी मान्छेहरू चाहिँ कोरियामा तपाईँको टाइल लगाएका छतहरू, छिबुङ भन्छ छतलाई, यो घरको जो हुन्छ नि स्लोपवाला, त्यसलाई फेरि के भनिन्छ? छिबुङ है। अब धनी मान्छेहरूले टाइलहरू लगाएका हुन्थे भने गरिब मान्छेहरूले चाहिँ छानो, विशेष गरेर तपाईँको परालले छाएको होइन, अनि खरले छाएको हो, त्यस्तो हुन्थ्यो। साथै गरी अनि त्यो सल्लो भन्ने एउटा रुख हुन्छ क्या होइन, सल्लोको चाहिँ बाहिरको हुँदैन त्यो चिल्लो चिल्लो बोक्राहरू होइन, त्यो निकालेर त्यसले छाएको त्यस्तो घर पनि हुन्थ्यो है। त्यसको बारेमा डिटेलमा हामी पढ्छौँ। अहिले बुझ्नु होला, हानो भनेको वास्तवमा के रहेछ? कोरियन परम्परागत घर है। ओके, ल, थेक भनेको पनि घर हो नि होइन, थेक भनेको नि घर हो छिप है। थेक भनेको निवास, आधा रातिको आधा होइन। अनि अर्को हामीले के भन्छौँ? छिप भनेको घर होइन। अर्को पनि हुन्छ है खियोक, खियोक भन्ने, खियोक भनेको नि भवन, घर, आवास भनेको है। ओके, ल, बुझ्नुभएको छ नि भाइ बहिनीहरू मैले भनेको कुरा है। ल, हाङ्गुगे छुग मुनवा वा उम्सिक मुनवा भनेको छ नि कोरियाको आवासको संस्कृति र खाना खाने संस्कृति भनेको छ है। अब कोरियाको चाहिँ आवासको संस्कृति र खानाको संस्कृति भनेको है। सबै डिटेलमा पढ्छौँ, यहाँ के के कुरा दिएको रहेछ सबैलाई हेरौँ है।
ल अब यहाँ भनेको छ हेरौँ है, छिप भनेको घर होइन त, खुगेङ भनेको अवलोकन है, छोम अलिकति हेदो थियो है, घरको अवलोकन गरे पनि हुन्छ भनेको है, घरको अवलोकन हेदो थियो भनेको गरे पनि हुन्छ भनेको है, घरको अवलोकन गरे पनि हुन्छ भनेको है। यहाँ भनेछ नि खुगेङ हादा है, खुगेङ हादा भनेको अवलोकन गर्नु है। यो निशुल्क हो, यसलाई पैसा तिर्नु पर्दैन। निशुल्क रूपमा हेर्नुलाई हामी के भन्छौँ त? खुगेङ हादा है। अर्को छ फेरि खल्लामा हादा है। खल्लामा हादा भनेको अवलोकन गर्नु, तर यो चाहिँ सशुल्क, पैसा तिरेर अवलोकन गर्नुलाई खल्लामा हादा भनिन्छ हैन। भने निशुल्क रूपमा हेरिन्छ नि, जस्तै घरहरू के सिनहरू है, त्यस्तोलाई फेरि खुगेङ हादा भन्ने है। घरको अवलोकन गरे पनि हुन्छ भनेको छ है। छिप खुगेङ छौँ हेदो थियो, घरको अवलोकन गरे पनि हुन्छ भन्छ। अनि अर्कोले भन्छ ने हजुर हो छन्छ नि बिस्तारै खुगेङ आस्यो अवलोकन गर्नुहोस् भन्छ, हजुर बिस्तारै अवलोकन गर्नुहोस् हेर्नुहोस् भनेको है। ओके ओके हजुर हो बिस्तारै अवलोकन गर्नुहोस् भनेको। ओके ल यसलाई पनि लेख्नु होला है तपाईँले। अब खुगेङ हादा र फल्लामा हादा इक्जाममा आयो भने मिलाउन सकिएला नि होइन,
हजुर।
पैसा तिरेर हेर्न पर्ने हुन्छ नि, जस्तै कार्यक्रमहरू होइन, कन्सर्टहरू, जस्तै म्युजियममा जाँदाखेरि म्युजियम फाङमुलग्वान भनेको सङ्ग्रहालयमा त्यहाँ चाहिँ निःशुल्क हेर्न दिन्छ त? दिँदैन नि। त्यहाँ ख्वाल्लामा हादा युज गर्ने हो कि, जस्तै घरहरू, नेचुरल सिनहरू होइन, प्राकृतिक वातावरणहरू है, त्यस्तो चाहिँ त्यत्तिकै हेरे पनि पैसा त तिर्नु पर्दैन नि होइन। त्यसलाई त्यही बुझ्नु होला। खुगेङ आधा अवलोकन गर्नु यो निःशुल्क भयो होइन, खल्लामा आधा भनेको अवलोकन गर्नु यो सशुल्क पैसा तिरेर के है, त्यसलाई बुझ्नु पऱ्यो। ल अब अगाडि बढौँ है। यहाँ दिएको रहेछ मुनबब भनेको व्याकरणमा के दिएको छ हेरौँ। ल मुनबब भनेको व्याकरण है। अब यहाँ दिएको छ भिएसटी प्लस अदो आदो अनि
यदो हेदो वदो।
यदो हेदो अनि वदो थैदा। जसको अर्थ के हुन्छ त? यो भने हुनु है, यो भने हुनु भन्ने अर्थ लाग्छ। कुनै पनि काम गर्यो भने हुन्छ भनेर एउटा चाहिँ स्वीकृति दिए जस्तो के हुन्छ नि, छुट दिएको, स्वीकृति दिएको भन्ने कुरालाई बुझौँ है। अदो यो भवेल इन्डिङमा पनि लागु हुन्छ है, कन्सोनेन्टमा पनि लागु हुन्छ। आदो पनि यो भवेल इन्डिङमा पनि लागु हुन्छ, कन्सोनेन्टमा लागु हुन्छ। अनि यदो भनेको फेरि इन्डिङ हुँदा, हेदो चाहिँ हाई इन्डिङ हुँदा है, अनि वदो फेरि व इन्डिङ र उ इन्डिङ छ भने वदो लाउँछौँ है। अब अदो चाहिँ ओरा छैन भने है, ओरा नभएर टाउकोमा इ अ टी ठुलो अनि माइनस सानो है। अनि आदो फेरि ठ्याक्कै ओरा छ भने हैन, यो भने हुनु भन्ने अर्थ लाग्छ। अनि भिएसटी प्लस नन्दे हामीले पढेको थियौँ नि, भ प्लस नन्दे हैन, अनि एबी प्लस नदे र एबी प्लस नदे र उन्दे है, उन्दे भावेल इन्डिङ हुँदा नदे, कन्सोनेन्ट इन्डिङ हुँदा उन्दे, अनि र इन्डिङ हुँदा नदे। जसको अर्थ के हुन्थ्यो त? एकोले गर्दा केही फरक कुरो प्रसङ्गलाई जोडेको छ भने फेरि यसले के को काम पनि गर्छ, तर त्यसैले भन्ने कन्जक्सनको काम पनि गर्छ है, तर त्यसैले। ओके। अनि इत्ता र अप्ता लागेको शब्दसँग पनि नुन्दे लाइन्छ। भवसँग नुन्दे हो भने एडजेक्टिभ यानि कि विशेषणसँग भवेल इन्डिङ छ भने नदे, कन्सोनेन्ट इन्डिङ छ भने उन्दे, र इन्डिङ छ भने पनि नदे है। अनि नाउनसँग फेरि के लाउँथ्यौँ त हामीले? इन्दे है, नाउन प्लस इन्दे। यो पढेको नि हैन पहिला। ल यहाँ चाहिँ तर तुलना भनेको छ, फिग्यो गर्दाखेरि के कस्तो बेला प्रयोग गरिँदो रहेछ त? तुलनालाई हामी के भन्छौँ त? फिग्यो तुलना हैन, के कुरालाई तुलना गर्दा भने खुरन्दे खुन्देको काम पनि गर्छ के। जस्तै यो घर चाहिँ, यो घरको रुम चाहिँ फराकिलो छ तर बरन्डा साँगुरो छ, त्यहाँ के भयो त? घरको तुलना भएको छ कि छैन? हैन, रुम ठुलो छ भन्ने कुरा हो भने फरक कुरालाई जोड्यो नि त त्यहाँ हैन। त्यस्तो अवस्थामा चाहिँ हामीलाई फिक्यो गर्दा पनि तुलना गर्छौँ हैन, यो बुझ्नु होला। अब अवै शब्दावलीमा जाउँ है त। जस्तै छुग मुनवा भनेको छ नि आवासको संस्कृति है। अब कस्तो संस्कृति छ त कोरियामा, त्यो परम्परागत घरहरू, अब घरहरू चाहिँ कस्तो खालको शैलीमा बनाइएको हुन्छ त्यो सबै कुरा पढ्छौँ हैन। अनि उम्सिक मुनवा भनेको खानाको संस्कृति है, भोजन संस्कृति भनेको र खानाको संस्कृति एउटै हो नि हैन, खानाको संस्कृति भनेको है। ल अब मुनवामा हेरौँ। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको सूचना अथवा जानकारी है। संस्कृति जानकारीमा हाङ्गुगे कोरियाको शिक्षा यजल कोरियाली भोजन शिष्टाचार भनेको छ है। कोरियाली खाना खाने, कोरियाको खाना खाने मर्यादा भनेको खाना खाने शिष्टता, खानाको शिष्टता है। यसलाई अर्को भाषामा भन्दा के पनि भन्न पायौँ हामीले? कोरियाको खानाको मर्यादा अथवा शिष्टता, शिष्टता है, शिष्टता भनौँ अथवा मर्यादा भने पनि हुन्छ है। बुझ्नुहुन्छ नि कसरी चाहिँ खाना खाने हैन, मैले अघि भने नि सर्टकटमा। अनि यहाँ हाक्सुक मुख्य भनेको छ है, अध्ययनको लक्ष्य उद्देश्य यसमा दिएको छ। हाङ्गुगे कोरियाको छुग मुनवाए भनेको कोरियाको आवासको संस्कृति थे बारेमा है, कोरियाली आवासको संस्कृति बारेमा मारालसित कुरा गर्न सकिन्छ भन्छ है। कोरियाली आवास अथवा संस्कृति बारे कुरा गर्न सकिन्छ यो च्याप्टर पढिसकेपछि हैन। अनि अर्को यर नाराय भनेको विभिन्न देशको उम्सिक मुनवारुल खानाको संस्कृतिलाई फिग्योहाए भनेको तुलना गरेर मारालसित कुरा गर्न सकिन्छ है। विभिन्न देशहरूको खानाको संस्कृतिलाई तुलना गरेर पनि भन्न सकिन्छ। यो च्याप्टर पढिसकेपछि हामीले यो कुराहरू चाहिँ सिक्छौँ के। त्यही भएर यो च्याप्टर, यो हाक्सुक भनेको अध्ययनको हाम्रो यो च्याप्टर पढ्नुको हाम्रो मुख्य उद्देश्य चाहिँ के रहेछ त है। एउटा चाहिँ कोरियाली आवास निवासहरूको संस्कृतिबारे कुरा गर्न सकियो होइन, अर्को चाहिँ विभिन्न देशको खानाको संस्कृतिलाई तुलना गरेर कुरा गर्न पनि सकिन्छ क्या होइन। जस्तै कोरियन खानाको संस्कृतिलाई अरू देशको तुलनामा, जस्तै अरू देशको खाना जस्तै नेपालको होइन, थाइल्यान्डको है, चाइनिज खाना, जापानिज खाना होइन, त्यो खानासँग पनि तुलना गरेर हामी संस्कृति कस्तो रहेछ त, कस्तो संस्कृति छ, त्यो सबै डिटेलमा पढ्छौँ। ल बुझ्नुभयो नि होइन। अब यहाँ हेर है, अवी इल शब्द अर्थ एक यहाँ दिएको छ। छुग मुनवा भनेको छ नि, छुग भनेको के हो बुझ्नुहुन्छ? छुग भनेको के रहेछ? आवास है।
छुग भनेको आवास हो हैन, मुनवा भनेको संस्कृति, आवास आवासीय संस्कृति भनेको के, घरमा बस्ने संस्कृति भनेको, आवास भनेको घर हो नि त हैन र, हुनुहुन्छ नि। आवासीय कस्तो छ त आवासीय संस्कृति हेरौँ है। अब म अघि मैले भनेको नि थिएँ तपाईँलाई, यो अवी शब्दार्थ अथवा शब्दावली इल है, यो भोकाबुलरी इलमा जाउँ हामी। हानोक, हानोक न प्लस ओन्दो है, हानोक, हानोक भनेको कोरियाली परम्परागत घर भनेको हैन। कोरियाली यस्तो यस्तो खालको जुन छ नि स्लोपिङ टाइपको हैन, यस्तो उनीहरूको छिबुङ छानो चाहिँ कस्तो हुन्छ त, यस्तो स्लोपिङमा हुन्छ क्या, बुझ्नुहुन्छ। छिबुङ भनेको के रहेछ, छानो छत, कोरियाली परम्परागत घर है, यसलाई हानोक भन्छ।
हजुर।
यसबाट चाहिँ प्यासेज पनि आउँछ, इक्जाममा सोधिरहेको हुन्छ हानोकको बारेमा है, बुझ्नुहुन्छ। ओन्दोलको बारेमा पनि दिएको छ, ओन्दोलको बारेमा पढ्छौँ। ओन्दोल भनेको चाहिँ कोरियाली एउटा चाहिँ परम्परा कोठा तताउने एउटा विधि हो, त्यसको बारेमा डिटेलमा पढाउँला अहिले है। छिबुङ भनेको छानो छ, त्यसलाई लेख्नु होला वर्ड मिनिङ। मादाङ भनेको आँगन हो है, घरको अगाडि हुन्छ यार्ड भन्छ, आँगन के, ओके। थेमुन भनेको मुख्य ढोका है, थेमुन भनेको के रहेछ त, मुख्य ढोका, मेन ढोका के, मेन गेट हैन, मेन गेट पनि राख्ने चलन रहेछ हैन, त्यो बुझ्नु पर्यो।
मुख्य ढोका। Main gate.
अनि प्रवेशद्वारलाई फेरि हामी के भन्छौँ त, छुरिमुन भन्छौँ है। छुरिमुन, छुरिमुन भनेको के त, प्रवेशद्वार है, इन्ट्रान्स गेट भन्छ के यसलाई, के भन्छौँ त,
Entrance gate.
Entrance gate है, जहाँबाट हामी प्रवेश गरिन्छ नि, यसलाई छुरिमुन भने है।
Entry.
मुन भनेको ढोका हो नि, मुन भनेको फेरि ढोका, छाङमुन भनेको झ्याल, थेमुन भनेको मुख्य ढोका, मेन गेट भन्नु पर्यो है, मुख्य ढोका भन्नु पर्छ नि, मेन गेट होइन। अनि थाम भनेको चाहिँ यो दिवाल के दिवाल, पर्खाल बुझ्नु भने वरिपरि बाउन्ड्री गरेको हुन्छ नि चट्ट लाएर होइन, यसलाई अङ्ग्रेजीमा पेरिमिटर पनि भन्छ, पेरिमिटर है। थाम भनेको खास के रहेछ, पर्खाल, दिवाल लगाएको के, वरिपरि बाउन्ड्री लगाएको होइन, घेरेको वरिपरि त्यस कभर गरेको एरियालाई, त्यसलाई चाहिँ थाम भन्छ है। थाम भनेको बुझ्नुहुन्छ पर्खाल, यसलाई पनि लेख्नु होला। अनि यो मारु भनेको छ नि, यो भुइँ हो के, बुझ्नुभयो, काठको भुइँ जहाँ चाहिँ बस्नको लागि बनाइएको है, बुझ्नुहुन्छ। मारु भनेको के रहेछ, भुइँ, त्यहाँ मान्छेहरू बसेर एउटा पहिला पहिला परम्परागत घरहरूमा चाहिँ एउटा बैठक कोठा जस्तै जो मानौँ न, आजभोलि खसिल भन्छ नि होइन, त्यस्तै चाहिँ मारुमा बसेर मजाले गफगाफ गर्ने होइन गर्थ्यो के मारु, यो भुइँ हो भन्ने बुझ्नुहोस् है। अनि फाङमुन भनेको छ नि, फाङ भनेको कोठा होइन, फाङ भनेको कोठा हो नि है, फाङ भनेको कोठा होइन। अनि मुन भनेको ढोका, अनि छाङमुन भनेको झ्याल है, छाङमुन भनेको झ्याल। ओके ल, यो फाङ प्लस मुन जोडेर फाङमुन भएको के, फाङमुन भनेको के रहेछ, कोठाको ढोका, कोठाको ढोकालाई फाङमुन भन्ने होइन। अनि ओन्दोल भनेको कोरियाली भूमिगत तताउने विधि है, कोरियाली परम्परागत तताउने विधि भने पनि हुन्छ है। कोरियाली परम्परागत भुइँ तताउने विधि अथवा कोठा तताउने विधि होइन, भुइँ त अब सबैमा हुन्छ नि कोठामा होइन।
हजुर।
फाङ फादा भनेको कोठाको भुइँ है, फाङ भनेको कोठा, फादा भनेको भुइँ है।
भुइँ।
ल यसलाई पनि लेख्नु होला, नोट बनाउनु सबैले, इक्जाममा तपाईँले सोध्न सक्छ कि यो चित्र दिएर यो के हो यो के हो भन्न सक्यो होइन।
हजुर।
वर्ड मिनिङ चाहिँ जानेको हुनु पर्यो। यो ओन्दोल भनेको कस्तो भन्दाखेरि कोरियाली परम्परागत भुइँ तताउने विधि पहिला पहिला चाहिँ जस्तै भान्सामा के फुवक छुबाङमा खाना बनाइन्थ्यो नि होइन, आगोमा दाउरामा खाना पकाउने चलन हुन्थ्यो है।
दाउरालाई चाहिँ इन्धनको रूपमा प्रयोग गर्थे। अनि त्यो पकाइसकेपछि जुन त्यसबाट निस्किने थियो नि त ताप धुलो धुवाँ, त्यसलाई चाहिँ एउटा चाहिँ ल्याम्प फायर है, एउटा पाइप होइन, पाइपको थ्रुबाट चाहिँ कोठाहरूमा फ्लो गरेर त्यसलाई चाहिँ अनि माथि ढुङ्गा बिछाउने, तल पाइप भयो होइन। अनि घर बनाउँदाखेरि अब ढुङ्गाहरू माथिबाट बिछ्याएर अनि त्यसको त्यो पाइपबाट गएको त्यो ताप सहितको धुलो धुवाँ थियो नि त होइन, त्यसको ताप भनौँ न, ताप चाहिँ ढुङ्गामा प्रसारण भएर अनि पहिला ढुङ्गा तात्थ्यो, अनि त्यसपछि माथि चाहिँ मान्छेहरूले त्यसै अनुसार जस्तै अब ढलान गर्ने अथवा माथि चाहिँ काठहरू बिछ्याउने होइन गर्थे। त्यो ढुङ्गा तातेपछि फेरि ढुङ्गाको ताप कहाँ फैलिन्थ्यो त? त्यो ढलान गरेको भुइँमा अथवा काठमा फैलिन्थ्यो। अनि भुइँ तातो भएर मान्छे भुइँमै सुत्ने, भुइँमै खाने चलन थियो के। त्यसलाई ओन्दोल भनिन्छ। ओन्दोल भनेको के रहेछ वास्तवमा कोरियाली परम्परागत कोठाको भुइँ तताउने सिस्टम अथवा कोठा तताउने सिस्टम होइन। आजभोलि त अब फोइलरहरू बिजुलीबाट चाहिँ पानीलाई पाइपको थ्रुबाट फ्लो गराएर गराइन्छ भने पहिला पहिला ओन्दोल थियो है। यसको बारेमा पनि दिएको छ, पढ्छौँ। ल, आफातु अपार्टमेन्ट दिएको छ है, यहाँ हेर्नु होला। आफातु भनेको अपार्टमेन्ट होइन, अपार्टमेन्टसँग रिलेटेड एउटा वर्ड छ नि, के छ त? भिल्ला। अपार्टमेन्टको भाइ फेरि के हो त?
भिल्ला।
भिल्ला। सानो अपार्टमेन्टलाई भिल्ला भन्ने के। भिल्ला भनेको के वास्तवमा के हो त?
सानो अपार्टमेन्ट।
सानो अपार्टमेन्ट है, बुझ्नुहुन्छ नि। अपार्टमेन्टको छोटा भाइ के हो रे? भिल्ला है। अनि फेरान्दा भनेछ नि, फेरान्दा भनेको बरन्डा, हामी बरन्डा भन्छौँ नि, घरको बरन्डा। जस्तै यो के भयो त? यो चाहिँ मानव एउटा छाङमुन हो है होइन। अब योभन्दा बाहिर चाहिँ जुन छ नि यसलाई के भन्ने त? फेरान्दा भनेको बरन्डा के है, बुझ्नुहुन्छ नि। खसिल भनेको चाहिँ बैठक कोठा, लिभिङ रुम। अनि हेङग्वान भनेको चाहिँ प्रवेशद्वार। हेङग्वान रिलेटेड केसँग छ त? छुरिमुनसँग नि छ। छुरिमुन अघि मैले भने नि, छुरिमुन, छुरिमुन है, यो पनि इन्ट्रान्स गेट हो नि होइन। हेङग्वान प्रवेशद्वार भनेको, हेङग्वान मुन भनेको चाहिँ प्रवेशद्वारको ढोका भनेको होइन। ल, जस्तै यहाँ देखाएको छ त प्रवेशद्वारको ढोका यो, जहाँबाट चाहिँ हामी छिर्छौँ कोठामा होइन, हेङग्वान मुन भन्ने है। अनि थापथापादा भने, थापथापादा भनेको बुझ्नुहुन्छ असहज हुनु अथवा उकुस मुकुस हुनु भनेको के? उकुस
उकुस।
मुकुस हुनु है, उकुस मुकुस हुनु। माउै थुल्दा भनेको मन पर्नु भनेको है, माउ भनेको मन, थुल्दा भनेको मन पर्नु भनेको, माउै थुल्दा मन पर्नु होइन। नानबाङ भनेको
तातो कोठा।
तातो कोठा भनेको है, तातो कोठा। अनि थुल्ल फोदा भनेको चाहिँ चारैतिर हेर्नु भनेको है, बुझ्नुहुन्छ? थुल्ल फोदा भनेको फेरि चारैतिर चौतर्फी हेर्नु भनेको के थुल्ल फोदा, बुझ्नुपर्छ नि भाइ बहिनी होइन। ल, यसलाई पनि लेख्नु होला है। नानबाङ भनेको तातो कोठा होइन, कोठा तताउने। नाल्लो भनेको हिटर हो नि त। यो नान भने कहाँबाट आयो?
नालो।
नाल्लोबाट, नाल्लो हिटर है। अनि नेङबाङ भन्ने हुन्छ फेरि, नेङबाङ भनेको फेरि के त? चिसो कोठा होइन, चिसो कोठा। नेन्जाङको फ्रिज, नेङ भन्ने बित्तिकै चिसो भन्ने सम्झिनु पर्यो है।
नान भन्ने चाहिँ नाल्लोबाट आएको भन्ने सम्झिनु पर्यो होइन। ल अब यहाँ हेरौँ है, यहाँ दिएको छ नि आलमाजुङ गसुल मिल्ने कुरालाई खोल्ला छानेर मुन्जाङुल वाक्य वान्सङ आसे पुरा गर्नुहोस् भन्छ। अब मादाङ भनेको आँगन हो होइन, मारु भनेको कोठाको फ्लोर के, पहिला पहिला पुरानो परम्परागत घरहरूमा मारु भनेको एउटा चाहिँ बैठक कोठा जस्तै हो, खसिन जस्तै हो भन्ने सम्झिनु कि तपाईँले है, बुझ्नुभयो नि, जहाँ चाहिँ मान्छेहरू बस्ने उठ्ने गर्थे होइन। अनि फाङफादा भनेको कोठाको भुइँ हो। अनि हेङग्वान मुन भनेको चाहिँ प्रवेशद्वार भनेको के बुझ्नुभयो, जुन मूल ढोका प्रवेश गर्ने प्रवेशद्वार भनेको पनि हुन्छ। यसलाई के भन्ने त प्रवेशद्वार भनौँ है। ल अब एकमा हेरौँ के रहेछ। हानोगे नुन भनेको हानोकमा चाहिँ थेमुनी इचिमान भनेको मुख्य ढोका भए तापनि, हानोकमा मुख्य ढोका भए तापनि भनेको है, भए तापनि आपातु अपार्टमा चाहिँ डट डट इ अथवा गाइस्यो डट डट हुन्छ भन्छ। ल अब अपार्टमेन्टमा के हुन्छ होला भन्नु त? अब कोरियन मैले भने नि कोरियन परम्परागत घरमा चाहिँ मुख्य मेन गेट हुन्थ्यो नि त, मेन ढोका हुन्थ्यो नि होइन, भने अपार्टमेन्टमा के हुन्छ त?
प्रवेशद्वार हुन्छ। प्रवेशद्वार।
त्यो प्रवेशद्वार हुन्छ नि त होइन, हो त्यसलाई के भन्छौँ त हामी कोरियनमा?
영광문. हजुर। 영광문.
हो यो इक्जाममा आउन सक्छ कि यस्तो क्वेसन है। हेनग्वान मुन, हेनग्वान मुनि इसयो भन्ने है।
있어요.
ल दुईमा जाउँ। आपातु यसनु अपार्टमेन्टमा चाहिँ सारमदरी मान्छेहरूले सोफाए आन्जीमान सोफामा बसे तापनि, अपार्टमेन्टमा मान्छेहरू सोफामा बसे तापनि हानोगेसन हानोकमा चाहिँ डडरे आन्जा डडरमा बस्छन् भन्छ।
만
ल अपार्टमेन्टमा मान्छेहरू सोफामा बसे तापनि हानोकमा डडरमा बस्छन् भन्छ। ल अपार्टमेन्टमा मान्छेहरू सोफामा बस्छन्, हानोकमा कहाँ बस्छन् त?
방바닥.
कोठाको भुइँमा, कोठाको भुइँमा हुन्छ होला।
방바닥. 방바닥.
आँगनमा त बस्दैन।
에
है अपार्टमेन्टमा मान्छेहरू सोफामा बस्थे भने कोरियाली परम्परागत घरमा चाहिँ
कोठाको भुइँमा।
कहाँ बस्थे त? कोठाको भुइँमा होइन, फाङफादाको है।
알았어.
ल तिनमा जाउँ। आपातु यसो अपार्टमेन्टमा चाहिँ फेरान्दाए भनेको बरान्डामा, अपार्टमेन्टको बरान्डामा, बरान्डामा भनेको है पालेरो लल्चीमान कपडा सुकाए तापनि हानोगेसन हानोकमा चाहिँ डडडटे पालेरो नयो भन्छ। हानोकमा चाहिँ डडटमा कपडा सुकाइन्छ भन्छ। कहाँ सुकाइन्थ्यो त? आँगनमा होइन र?
हजुर।
हो आँगनलाई के भन्छ त हामी? मादाङ। अपार्टमेन्टमा चाहिँ बरन्डामा कपडा सुकाइन्छ, सुकाइए तापनि हानोगेसन कोरियन परम्परागत घरमा मादाङे भनेको आँगनमा पालेरो नरह्यो कपडालाई सुकाइन्छ। नल्दा भनेको कपडा सुकाउनु हो कि, नल्दा भनेको के त?
कपडा
कपडा सुकाउनु है, नल्दा कपडा सुकाउनु। नोल्दा भनेको फेरि खेल्नु घुम्नु है। ल अब सावनमा जाउँ। हानोगेसनुन भनेको हानोकमा चाहिँ खाजो किरी भनेको परिवार बिच, किरी भनेको बिच है, परिवार बिच, नाउन प्लस किरी भन्ने पढ्यौँ नि हामीले, जसको अर्थ के हुन्छ त? बिच। ओके, हानोकमा चाहिँ परिवारहरू बिच, परिवार बिच डडडे आन्जा, डडमा आन्जा बस्छन्, बसेर एगिरुल हाजिमान कुरा गरे तापनि आपातु यसुन अपार्टमेन्टमा चाहिँ खसिले आन्जा याग्याम्दा, खसिलमा बसेर कुरा गरिन्छ भन्छ। ल भनेपछि हेरौँ त, हानोकमा चाहिँ परिवारहरू कहाँ बसेर कुरा गर्थे त? परिवारहरू मारुमा हैन, कोठाको भुइँमा के। त्यो तपाईँले के बुझ्नु होला भन्दाखेरि आजभोलिको खसिल भन्नु र पहिला पहिला परम्परागत घरमा यो मारु भन्ने एउटै एउटै हो, मिल्दो हो भन्न बुझ्नु पर्यो के। आजभोलि खसिल भने के त लिभिङ रुम, बैठक कोठा हो नि, त्यहाँ बसेर गफाफ गर्छ नि होइन। भने पहिला पहिला यो हानोकमा कहाँ बसेर गफ गर्थे रे? मारुमा, कोठाको चाहिँ फ्लोरमा के होइन, मारुमा भन्नु पर्यो। त्यही भएर यसको एन्सर के रहेछ त? मारु। मारु भने बुझ्नु नि, कोठाको फ्लोर के भुइँ होइन। त्यो चाहिँ कहाँ हुन्थ्यो त पहिला पहिला? हानोकमा। अब आजभोलिको नयाँ घरमा चाहिँ यो मारु हुन्छ त? हेन्देजगिन यो आफातुहरू भिल्लाहरूमा हुँदैन नि त। आजभोलि के हुन्छ त? खसिल भने छुट्टै बनाइदिन्छ नि होइन, लिभिङ रुम के बैठक रुम है। ल यसलाई लेख्न सक्नुहुन्छ, लेख्नु यसलाई। ल अब ग्रामरमा जाउँ है। मुनबबिल व्याकरण हे भेस्टी प्लस अदो आदो यदो होइन, यदो हेदो र वदो है। मुनब व्याकरण 1 है। यसको सूत्र के छ? भेस्टी प्लस अदो
आदो
आदो
यादो
यदो अनि
हेदो
हेदो अनि वदो। यसको अर्थ के हुन्छ त? ए पनि हुनु भनेको है, बुझ्नुहुन्छ नि। अब भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङमा अदो है, भवेल इन्डिङ र कन्सोनेन्टमा आदो, इन्डिङ भए एदो, अनि हादा इन्डिङ भए हेदो, अनि ब इन्डिङ र उ इन्डिङ भए फेरि वदो है।
वादो
अब अदो चाहिँ तपाईँको भिएसटी गरिसकेपछि के हुनु भयो भने त्योसँग ओरा छैन, ओरा नभएर के हुनु पर्यो?
छैन भने
स्टार्टिङमा ई हुनु पर्यो, अ हुनु पर्यो, टी हुनु पर्यो अनि माइनस है। अनि आधो फेरि ठ्याक्कै ओरा छ भने है, ओरा छ भने अनि इन्डिङ भए यदो, अनि हादा भए हाला हटाएर हेदो गर्छौँ, अनि ब फाचिमको रूपमा आएको छ भने ब इन्डिङलाई हटाएर वदो, अनि उ इन्डिङ छ भने उसलाई पनि हटाएर वदो है। ल अब हेरौँ यो केसँग जोडिँदो रहेछ हेरौँ है त। यसलाई एबी प्लस भन्न पनि सक्नुहुन्छ है, किन त यो एडजेक्टिभ प्लस भर्ब दुइटैसँग जोडिन्छ के। ओके, के केसँग जोडिन्छ अरे भाइ बहिनीहरू? एबी प्लस भन्ने पनि हुन्छ है। ल आदो अदो थैदानोन थौङसा क्रिया हेङुसा विशेषणमा पुछ टाँसेर अत्तन हेङुइना कुनै कार्य अथवा साङथेलुल भनेको बुझ्नुहुन्छ अवस्थालाई, कुनै कार्य वा अवस्थालाई हयङ हाङुल नाथेरेन्दा भन्छ है, अनुमति दिनुले कुरालाई जनाउँछ भन्छ कि। हयङ आधा हगा आधा पढ्न थियो नि तपाईँले, हयङ आधा होइन, अनि हगा आधा अनि हरा खादा, हरा खादा, हरा खादा है, हरा खादा है, यस्तो हुन्छ हरा खादा, हरा खादा लेख्दाखेरि यसरी लेखिन्छ, उच्चारण चाहिँ यसको के हुन्छ त? हरा खादा। यो हयङ आधा, हगा आधा, हरा खादा भनेको यो तिनटैको अर्थ के हुन्छ? अनुमति दिनु।
के भनेको हो तिनटैको अर्थ अनुमति दिनु है। ल, यो चाहिँ क्रिया र विशेषसँग जोडेर कुनै कार्य वा अवस्थालाई अनुमति दिने कुरालाई जनाउँदो रहेछ के। कुनै काम गर्नको लागि चाहिँ अनुमति दिँदा है, हयौँ आधा गर्दा, हगा आधा गर्दा होइन, हरा खाँदा गर्दा यसलाई चाहिँ प्रयोग गर्छ है। यहाँ हयौँ हामुल चाहिँ ना हय भनेको छ नि, हयौँ हामुल नाथा नेत्न भनेको अनुमतिलाई देखाउँछ दर्शाउँछ भन्छ। काम कुरा गर्नको लागि अनुमति दिने रहेछ भन्ने बुझ्नु पर्यो है। ओरा छ भने के लाउँछौँ हामी? आदो थैदा होइन। जस्तै खादामा दा हटाउने बित्तिकै खावा प्लस खा, अब यसमा ओरामा आ गएर खा प्लस आदो लाउँछौँ, खा प्लस आदो थैदा है। यहाँ थैदा पनि लेख्नु है, थैदा पनि लेख्नु होला, झुकिनुहुन्छ होइन। खादो थैदा भनेको गए पनि हुनु। अनि ओरा छैन भने भनेको ओरा नभएर त्यसको टाउकोमै सुरुमा स्टार्टिङमा ई अथवा त्योसँग अ टी ठुलो हो अनि माइनस सानो हो, यो चारवटा अवस्थामा अदो थैदा लाउने है। जस्तै यहाँ हेरौँ न त, मक्तामा दा हटायो, मकमा के छ त यो भिएसटीमा ओरा छैन, भवेल अ छ, त्यही भएर मक प्लस के जोड्ने अदो अनि थैदा भने खाए पनि हुनु।
मगर।
अनि हादालाई हेदो थैदा, जस्तै उन्दोङ हादालाई उन्दोङ हेदो थैदा, व्यायाम गरे पनि हुनु। अब यहाँ हेरौँ न त, यी पाङ्गुल भनेको यो पाउरोटी मक्ता खानुलाई मगदो थियो, यो पाउरोटी खाए पनि हुन्छ भनेर सोधेको है। यहाँ लेख्दाखेरि यो रोटी खान मिल्छ भनेको होइन, यो पाउरोटी खाए पनि हुन्छ भनेको है। यो पाउरोटी खाए पनि हुन्छ भनेर उसले सोधेको छ, अनुमति मागेको छ कि प्रश्नमा। अनि गाले के भन्छ, अर्को रहेछ है, गाले के भन्छ, फाङ फादाके भनेको कोठाको भुइँमा आन्ता बस्नुलाई आन्जादो थियो है। कोठाको भुइँमा बसे पनि हुन्छ है, कोठाको भुइँमा बसे पनि हुन्छ भनेर भनेको छ है, सोधेको छ। अनि नाले के भन्छ, आनी यो होइन सोफाए आन्जादो थियो, होइन सोफामा बसे पनि हुन्छ भन्छ, होइन सोफामा बसे पनि हुन्छ भन्छ। ल यसलाई पनि लेख्नु होला सबैले, भयो। ल अगाडि बढौँ है। अब यहाँ एनसिप दियो, यसलाई चाहिँ सल्भ गर्छौँ। अघि जे पढ्थ्यो त्यही भिएसटी युज गर्ने है यसमा। जस्तै यहाँ भनेको छ नि इलबनमा आलमाजुन गसिल मिल्ने कुरालाई खोल्दा छानेर फोगीवा खाची उदाहरणसँगै मुन्जागुल वंशङ आछी वाक्य पुरा गर्नुहोस् भन्छ। जस्तै फुरुल खेदा भनेको बत्ती बाल्नु होइन, छाङ्गुनुल थात्ता भनेको झ्याल बन्द गर्नु है, मादाङे नागादा भनेको आँगनमा जानु निस्कनु, जानु निस्कनु भनेको नागादा भनेको जानु निस्कनु, निस्कनु भनौँ है, आँगनमा निस्कनु होइन। अनि फाङ फादाके नुप्ता भनेको कोठाको भुइँमा पल्टिनु, नुप्ता भनेको पल्टिनु, अडेस लाउनु भनेको के, अडेस लाइन्छ नि सिरानीमा अडेस लाउनुलाई हामी के भन्ने, नुप्ता है, त्यस्तो अर्थ लाग्छ। ल यसैलाई चाहिँ अघि पढेको भिएसटी युज गर्ने है। जस्तै फोगीमा हेरौँ, यहाँ अदुमेन भन्छ, अदुमेन कहाँबाट आयो त, अदुप्ताबाट। अदुप्ता भनेको अँध्यारो हुनु भने होइन, अदुप्ता, अदुप्ता अँध्यारो हुनुबाट आयो है। अदुमेन अँध्यारो भयो भने फुरुल खेदा, बुझ्नुभयो, फुरुल खेदा भनेको बत्ती अन गर्नु हो नि। अब यहाँ भनेको छ अदुमेन अँध्यारो भयो भने फुरुल खेदो थियो, बत्ती बाले पनि हुन्छ भनेर उसले के गरेको छ, अनुमति हराक दिएको छ कि होइन, बुझ्नुभयो। ल अँध्यारो भयो भने बत्ती बाले पनि हुन्छ भनेको छ। यस्तै गरी किन त यहाँ ब फाचिएको थियो नि, बलाई हटाएर हामीले जहिले पनि मैले बारम्बार भन्छु जहाँ जहाँ ब हटेको हुन्छ त्यहाँ फेरि के लाउने त, टीवाला ऊ, बलाई हटाएर हामीले के लाउने, वयो लाउँछौँ नि त, त्यही भएर बलाई हटाएर पनि के लाउनु पर्यो, ब हटाएर टीवाला ऊ लाउनु पर्यो के है। अदुमेन फुरुल खेदो थियो भन्छ। ल एकमा फिगुन आमेन थकित भयो भने डर भन्छ। ल थकित भयो भने के गर्ने त?
바닥에
바닥에 걷어.
हो, थकित भयो भने कोठाको भुइँमा पल्ट्यो भने हुन्छ भन्ने है। फाङफादागे नुक्ता पल्टिनुलाई हामीले के भन्ने त?
노아도
ब हट्छ कि हट्दैन? हट्छ नि, ब हटाउने है। नुमेन थैदालाई थियो भन्ने है।
되다.
ल फिगोन आमेन फाङ फादागे नुमेन थियो भन्ने। दुईमा छुमेन, छुप्ताबाट आयो, छुप्ता भनेको चिसो हुनु जाडो हुनु होइन। छुमेन चिसो भयो भने डर डर। ल चिसो भयो भने कहाँ के गर्न मिल्छ त? झ्याल बन्द गऱ्यो भने हुन्छ भन्ने होइन। ल छाङमुनल थात्ता बन्द गर्नुलाई के भन्ने? थादादो थियो भन्ने। अब यहाँ नुमेन नलाएर नुअदो लाए पनि हुन्छ कि यहाँ यो पढे अनुसार उ भएर वदो लगाइदियो भाइ, बुझ्नुभयो? नुअदो थियो लगाइदियो भाइ, ब भए पनि हामी बहिनी भयो वदो के लाउँछौँ त? थैदा।
어도
यसरी ठिक होला है, बुझ्नुभयो नि? ल अनि तिनमा जाउँ। थापथाप आमेन भन्छ। थापथाप आधा भनेको उकुस मुकुस हुने के, अलिकति अप्ठ्यारो महसुस भयो भने, अकस मुकस भयो भने, असजिलो महसुस भयो भने डर डर भन्छ। ल कहाँ निस्क्यो भने होला?
마당에
आँगनमा निस्क्यो भने हुन्छ भन्ने है। मादाङे नागादालाई
나가도
नागादो थियो भन्ने है। थापथाप आमेन मादाङे नागादो थियो है। असजिलो महसुस भयो भने, उकुस मुकुस भयो भने आँगनमा निस्क्यो भने हुन्छ भन्ने। अदो आदो एदो हेदो ओदोवाला लाग्यो क्या होइन। ल त्यसलाई पनि लेख्न सक्नुहुन्छ, लेख्नु होला। अब दुईमा जाउँ है। खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरणसँगै फेवरुल वंशगाछियो वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब यहाँ फोगीमा हेरौँ पहिला के रहेको रहेछ है। जस्तै गाले भनेको छ नि, हेरौँ त। छोम थउन्दे भन्छ, अलिकति गर्मी भएकोले है छाङमुनुल यरदो थियो भन्छ। अलिकति गर्मी छ त्यसैले झ्याल खोले पनि हुन्छ भनेर त्यहाँ सहमति मागेको छ कि अलिकति गर्मी भएकोले झ्याल खोले पनि हुन्छ भनेर सोधेको छ कसले? गाले। अनि नाले के भन्छ त? ने हजुर छाङमुनुल यसेयो भन्छ है, हजुर झ्याल खोल्नुहोस् भन्छ। ल यल्दा भनेको खोल्नुलाई यसेयो भनेको खोल्नुहोस् है, र अर्थ। ओके अब यहाँ हेरौँ है, एकमा हेरौँ त। एकमा वाबुन भन्ने बुझ्नुहुन्छ। वाबुन भनेको त गमला फुलदानी होइन, फुल कोत पनि भन्छ नि, कोतब्याङ भनौँ न, कोतब्याङ।
फुलदानी।
वाबुन अथवा कोतब्याङ है। कोतब्याङ भनेको के त? फुलको गमला के, बुझ्नु यो दुइटैको अर्थ के हो त? गमला है। ल गाले भन्छ वाबुनुल डड भन्छ, अनि नाले भन्छ ने फेरान्दारो ओम्गिस्यो भन्छ, हजुर बरान्डातिर चाहिँ सार्नुहोस् भन्छ। अब त्यसले के सहमति माग्यो भने ठिक होला त? गमलालाई यसरी गमलालाई बरान्डातिर सार्यो भने हुन्छ भन्ने गराउनु मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ नि। वाबुनुल के भन्ने? फेरान्दारो ओम्गिदा भनेको सार्नु ओसार्नु हो नि होइन। ओम्गिदालाई के गर्ने? ओम्गेय दो थियो भन्ने है, बुझ्नुभयो? गमलालाई बरान्डातिर सारे पनि हुन्छ भनेर प्रश्न गर्ने, अनि बल्ल जवाब के आउँछ त? हजुर बरान्डातिर सारे हुन्छ, हो बरान्डातिर सारे हुन्छ भन्ने उत्तर आउँछ। ल दुईमा जाउँ। गाले के भन्छ? थेकबेरुल डट डट भन्छ। ल कुरियरलाई डट डट भन्छ। यहाँ कहाँ राखेको छ? मेन ढोकाको बाहिर होइन, त्यही अगाडि। नाले भन्छ आनी होइन थेमुन आफे होइन मेन ढोकाको ढोकामा थुगो राखेर खामेन आन्दियो गयो भने हुँदैन भन्छ। होइन मेन ढोकाको अगाडि राखेर गयो भने हुँदैन भन्छ। भनेपछि तपाईँले के प्रश्न गर्न पाउनुभयो त? थेक्बे कुरियरलाई चाहिँ मेन ढोकाको अगाडि राख्दा हुन्छ भन्न पाइयो कि पाइएन?
हजुर।
हो, थेक्बेरुल
आफै
थेमुन आफे है। थुदा राख्नुलाई के गर्ने त? थुदालाई थुअदो थुअदो थियो भन्ने है, बुझ्नुहुन्छ? थेक्बेलाई मेन ढोकाको अगाडि राख्यो भने हुन्छ भनेर प्रश्न गर्ने, अनि अर्कोले के भन्छ? होइन थेमुन आफे थुगो खामेन आन्दियो, होइन ढोकाको अगाडि राखेर गयो भने हुँदैन भन्छ है। अथवा यसलाई यसरी नलेखेर थेमुन आफे है यसरी गराए पनि हुन्छ, थुगो खादो थियो भने पनि हुन्छ, बुझ्नुभयो? राखेर गयो भने हुन्छ भन्ने के, थुअदो थियो भने पनि हुने, अथवा थुगो के भन्ने यसलाई थुगो खादो थियो भन्ने, उही हो के कुरो, बुझ्नुभयो कि भएन है? यो दुईटा मात्रै जुनै एउटा लेख्नुहोस् के, अनि बल्ल उत्तर के आउँछ त? आनियो थेमुन आफे थुगो खामेन आन्दियो भन्ने आउँछ। साम्मनमा जाउँ। गाले भन्छ मारु एस भनेको मारुमा छारुल, मारु भन्ने बुझ्नुहुन्छ नि, फ्लोर के फ्लोर, कोठाको फ्लोरमा छारुल भनेको चिया डर भन्छ ल। अनि नाले के भन्छ? ने मारु एस डर भन्छ है। मारुमा चिया के भन्न पाइयो? यहाँ पियो भने हुन्छ भन्ने पनि मिल्यो कि मिलेन? हो, छारुल मासिदालाई मास्यदो थियो भन्ने। अनि अर्कोले के भन्ने? ने मारु एस मास्यादो थियो।
मासियो भने
ने मारु एस छारुल, अझ छा पनि राखिदेऊ है, पुरै कम्प्लिटै लेखिदेऊ न होइन, हाम्रो के जान्छ र होइन। छारुल मास्यदो थियो भन्ने। ओके ल, बुझ्नु भएको छ नि होइन? यसरी चाहिँ कम्प्लिट गर्नु होला है। ल अब यहाँ अगाडि हेरौँ है के दिएको रहेछ, थेवाइल संवादिक होइन, ट्र्याक नम्बर 153 है। ल सर हेर्छौँ हामी के दिएको रहेछ संवाद। थियान र ख्वाजाङ बीच कुराकानी है। थियान र ख्वाजाङ बीच कुराकानी रहेछ। थियाङले भन्छ हेरौँ त, छिबी छङमाल एपुनेहो भन्छ है, घर साँच्चै राम्रो रहेछ भन्छ, घर साँच्चै राम्रो रहेछ भन्छ है। अनि छिप खुगेङ छोम हेदो थियो, घरको अवलोकन गर्न मिल्छ, गरे पनि हुन्छ भनेर सोधेको छ, उसले पर्मिसन मागेको छ कि अनुमति है। अनि ख्वाजाङले भन्छ खुरमी हो, अवश्य पनि, पक्कै पनि भन्छ है। अवश्य पनि भनेको है, पक्कै अवश्य पनि भनेर लेखौँ न, अवश्य पनि होइन। छनछनी खुगेङ हाँस्यो, बिस्तारै हेर्नुहोस् भन्छ, बिस्तारै हेर्नुहोस् भन्छ है।
अनि थियाङले यहाँ भनेका छन् ख्वाजाङनिमुन वे हानोकेस सारायो भन्छ है। ख्वाजाङनिम भन्ने बुझ्नुहुन्छ नि, विभागीय प्रमुखज्यू भनेको के है, विभागीय प्रमुखज्यू भनेको के, विभागीय प्रमुखजी किन हानोकमा बस्नुहुन्छ भन्छ। अनि ख्वाजाङले भन्छ छाङनेन भनेको गत वर्ष है, बुझ्नुभयो? छाङनेन भनेको त गत वर्ष भनेको है, गत वर्ष यरोङ काजिनुन भनेको गर्मीसम्म चाहिँ आपातुएस सारासेयो अपार्टमेन्टमा बसेको थिएँ भन्छ है। खुरन्दे तर, खुरन्दे भनेको तर, नमो थाप्ता ज्यादै उक्रुस मुक्रुस भएर क्या असजिलो भएर होइन अप्ठ्यारो लाएर यी छिबुरो यो घरतिर इसा एसयो बसाइ सरे भन्छ। इसा आधा भनेको बसाइ सर्नु, उसले बसाइ सर्नुको कारण के रहेछ त? उकुस मुकुस उसलाई असजिलो महसुस भएर के थाप्ता भएछ होइन। ल मादाङी भनेको चाहिँ आँगन, आँगन नलको फराकिलो र नामुगा मानासा भनेको काठहरू चाहिँ धेरै भएर रुखहरू धेरै भएर भनेको, यहाँ रुखहरू धेरै भएर होइन। माम ए थुरसयो मन पर्यो भन्छ। उसलाई किन मन परेछ त फेरि? त्यहाँको आँगन पनि नलको फराकिलो, नल्दा फराकिलो होइन, छोप्ता भनेको साँगुरो है। त्यहाँको आँगन पनि फराकिलो भएर र रुखहरू पनि धेरै भएर मन पर्यो भनेर ख्वाजाङले भन्छ, विभागीय प्रमुखले है। ख्वाजाङ भनेको के त? विभागीय प्रमुख होइन। अनि थियानले भनेको छ हानोक हानोक भन्ने बुझ्नुहुन्छ नि, कोरियन परम्परागत घर चाहिँ मादाङी छ, हानोकमा चाहिँ आँगन हुने भएर छाम छोड्ने हो, साँच्चै राम्रो हुँदो रहेछ भन्छ। अब हानोको मेन आकर्षणको लोकेसन भनेको के रहेछ त? ठाउँ भनेको मादाङ आँगन जुन छ नि यार्ड है। अनि मादाङे नागा फादो थियो, आँगनमा निस्केर हेर्दा पनि हुन्छ भन्छ। नागा फादो थियो भनेको नागा त भने निस्कनु के, म आँगनमा गएर हेर्दा पनि हुन्छ भनेर उसले फेरि के मागेको छ त? हराक हयङ मागेको छ अनुमति है। अनि ख्वाजाङले भन्छ खुरम्यो अवश्य पनि है, पक्कै पनि अवश्य पनि नाल्सीका छौ के भनेको छ, छौनिका भनेको मौसम राम्रो भएकोले है, मौसम राम्रो भएकोले उरी मादाङ एस हाम्रो आँगनमा छारुल मास्यो भन्छ है। अवश्य पनि मौसम राम्रो भएकोले हाम्रो आँगनमा चिया पियौँ भनेर प्रस्ताव राख्छ, चिया खाउँ पियौँ भन्छ कि, चिया पियौँ पियौँ भनेको चिया खाउँ भन्दा नि के भन्नु पर्ने,
यो।
पियौँ भनौँ न होइन। ल यसरी चाहिँ वार्तालाप कम्प्लिट भएको छ। ट्र्याक नम्बर 153 बुझ्नुभयो नि मैले भनेको?
हजुर।
मादाङ भनेको आँगन रहेछ होइन, नल्दा फराकिलो हो।
हजुर।
अनि नामो भनेको के हो त? रुख पनि हो काठ पनि हो भन्नु बुझ्नु पर्यो है। ल अब यसलाई सुनाउनु त ट्र्याक नम्बर 153।
집이 정말 예쁘네요. 집 구경 좀 해도 돼요?
그럼요. 천천히 구경하세요.
과장님은 왜 한옥에서 살아요?
작년 여름까지는 아파트에서 살았어요. 그런데 너무 답답해서 이 집으로 이사했어요. 마당이 넓고 나무가 많아서 마음에 들었어요.
한옥은 마당이 있어서 참 좋네요. 마당에 나가봐도 돼요?
그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요.
ओके, यहाँ अब सवाल जवाब गरौँ है। थेदाबे खुवायो जवाब दिनुहोस्। इल्बन ख्वाजाङनिमुन अदिएस सारायो, ख्वाजाङनिम कहाँ बस्नुहुन्छ भनेको छ है। ख्वाजाङनिम कहाँ बस्नुहुन्छ त? हानोकमा, कोरियन परम्परागत घरमा होइन। ख्वाजाङनिमुन हानोके सारायो। ल दुईमा जाउँ। ख्वाजाङनिमुन आपातुएस सानुन गसुल वे छोआजी आनासयो भन्छ। ख्वाजाङले अपार्टमेन्टमा बस्ने कुरा किन मन परेन, किन राम्रो लागेन भन्छ। वे हो किन त है?
너무 답답했어.
ख्वाजाङनिमुन अपातुएस सा के त सारानुन ग नमु थाप्ताबेस भने पनि हुन्छ है। ख्वाजाङनिमुन आपातुएस नमु थाप्ताबेस सानुन गसुल छुवाजी आनायो भने पनि भयो है, सकिन्छ नि। ल अब यसलाई हेरौँ है त। छिछितोइन फेउनुल वालेङ आयो थेवाएपछि भनेको छ निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भन्छ है। अब यो वर्डलाई राखेर यहाँ गाना गाना भनेर एउटा कन्भर्सेसन ठेवा भयो, हामीले फेरि के गर्छौँ, नयाँ बनाउँछौँ है। जस्तै हानोगुल खुगेङ आधा भनेको कोरियन परम्परागत घर, खुगेङ आधा भनेको निशुल्क रूपमा फ्रीमा हेर्नु, अवलोकन गर्नु होइन। अनि मादाङे नागादा भनेको आँगनमा निस्कनु है। जस्तै अनि यो वर्डलाई रिप्लेस गरेर अर्को राख्यो है। आपातुरुल थोल्ल फोदा भनेको चाहिँ अपार्टमेन्ट चाहिँ चारैतिर हेर्नु भनेको क्या, घुमी हेर्नु, थोल्ल फोदा होइन, चारैतर्फ हेर्नु भनेको। अनि आनफाङे थुरा खादा भनेको कोठाको भित्र, थुरा खादा भनेको त प्रवेश गर्नु, भित्र जानु, छिर्नु भनेको, भित्र जानु भनेको है। ल अब यहाँ हेरौँ, गाले के भनौँ, हानोगुन खुगेङ हेदो थियो, हानो अवलोकन गरे पनि हुन्छ भन्छ है। अनि नाले भन्छ कुरमी अवश्य पनि छन्छनी फोस्यो, अवश्य पनि बिस्तारै हेर्नुहोस् भन्छ है। अनि गाले के भन्छ, मादाङे नागादो थियो भन्छ है, आँगनमा निस्के पनि हुन्छ भन्छ। अनि नाले के भन्छ, ने नागादो थियो, हजुर निस्के पनि हुन्छ भन्छ। अब एउटा नयाँ बनाऊ है, यही वर्ड राखेर सक्नुहुन्छ। अब तपाईँले के भन्ने, आपातुल थुल्ल फादो थियो भने अपार्टमेन्टलाई चारैतर्फ हेरे पनि हुन्छ भनेर भन्ने। अनि के भन्ने त नाले, खुरम्मे अवश्य पनि छन्छनी फोस्यो भन्ने है। अनि गाले के भन्ने, आनफाङे थुर खादो थियो भन्ने है, कोठाको भित्र प्रवेश गरे पनि हुन्छ भनेर फेरि सहमति अनुमति माग्ने होइन।
안방에
अनि अर्कोले के भन्ने, अनुमति दिने, ने आनफाङे थुरा खादो थियो, हजुर कोठाको भित्र गए पनि हुन्छ भनेर एउटाले सहमति माग्ने, अर्कोले सहमति दिने। अब यहाँ हेरौँ फारम उच्चारणमा ट्र्याक नम्बर 154 है। यहाँ भनेको छ खेप फाचिम प्लस मोम भनेको छ नि है। खेप फाचिम भन्ने बुझ्नुहुन्छ नि, तल चाहिँ डबल दुईटा के फाचिम झुन्डियो लगत्तै भवेल आयो भने के गर्छ भन्दाखेरि तल दुईटा डबल फाचिम आयो लगत्तै भवेल आयो भने त्यसको नजिकको साथीलाई कसले तान्छ त, नजिकको साथीलाई भवेलले तान्छ, भवेलसँग गएर जोडिन्छ, टाँसिन्छ होइन। अनि अगाडिकोलाई फेरि हामी के गर्छौँ त, फाचिम गराउँछौँ। अगाडिकोलाई तल झुन्डाउने, त्यसको नजिककोलाई लगेर भवेलसित जोडेर त्यो पनि ओरिजिनल फर्ममा लगेर जोड्ने। यसले भन्न खोजेको त्यो है। हेरौँ यहाँ खेफाचिमी मोमुरो सिजाक थोइन छोसाना अमी छम्मी साए यङ्गेल थोइनुन ख्याङुएनुन थुई एत गत मानुल थुइउम जल छत्सुरिरो उम्खे फारुम हान्दा भनेको छ है। जब दोहोरोपट्टि खेफाचिम स्वरवर्णबाट सुरु हुने छोसा अमी वा छप पदसँग जोडिन्छ, पछिल्लो तत्त्वलाई अर्को अक्षरको पहिलो ध्वनिको रूपमा सारेर उच्चारण गरिन्छ। अघि मैले जे भने त्यही हो है। यो डबल फाचिम आयो भने त्यसको नजिकको जुन छ भवेलसँग, पछाडिकोलाई चाहिँ माथि भवेलसँग लगेर जोड्ने, अगाडिकोलाई फाचिमको रूपमा झुन्डाउने। जस्तै अब यहाँ अगाडिको रलाई के गराउने, फाचिम गर्ने है, बुझ्नुभयो? थाल अनि ग प्लस गी, थालगी है। यसलाई खाप्सी, यसलाई छलमुम, छलमुम है, यसलाई आन्जा, नल्ब अनि अप्स, अप्स हैन, यसरी अप्स, यसरी चाहिँ उच्चारण हुन्छ है। बुझिन्छ नि हैन? आलुचियो। ल ट्र्याक नम्बर 154 हेरौँ न त है, सुनौ यसलाई।
1. 달기, 값이, 젊음. 2. 앉아, 넓어, 없어.
ल